एड्स अन रिल हेर्दाखेरि I am interested button थिएन, मात्र लर्न मोर बटन थियो। तपाईमा पनि अहिले चाहिँ लर्न मोर बटन मात्रै होला, हैन? अब चाहिँ यहाँ I am interested जुन बटन रहेको छ त्यो कसरी ल्याउने त, त्यो म सिकाउन गइरहेको छु। फेसबुकमा चाहिँ हामीले विभिन्न प्रकारको टुल्सहरूबाट चाहिँ पैसा कमाउँछौँ। आजको यो भिडियोमा चाहिँ म देखाउन गइरहेको छु एड्स अन रिल र जुन बोनस रहेको छ यो टुल्स तपाईले कसरी पाउन सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलमा र आफ्नो फेसबुक पेजमा, र त्यो टुल्स पाइसकेपछि तपाईले पैसा कमाउन सक्नुहुन्छ। ओके, सो म देखाउन गइरहेको छु साथीहरू। यसको लागि चाहिँ हामी मोबाइलमा जानुपर्ने हुन्छ। यहाँहरूलाई मोबाइलमा म केही देखाउन चाहन्छु कि एड्स अन रिल र बोनस जुन इन्भाइटेसन प्रोग्राम रहेको छ त्यसलाई चाहिँ हामीले कसरी प्राप्त हुन सक्छौँ, त्यसको लागि हामीले एउटा कुरा जान्नुपर्ने हुन्छ। लागौँ मोबाइलको स्क्रिनमा। ओके, सबभन्दा पहिले म फेसबुक एपलाई ओपन गर्छु। देख्न सक्नुहुन्छ फेसबुक एपलाई ओपन गरिसकेको छु र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बीचमा प्रोफेसनल ड्यासबोर्डमा म जान सक्छु यहाँबाट है। तपाईले चाहनुहुन्छ भने अर्को मेथडबाट पनि जान सक्नुहुन्छ। म ब्याक गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुक प्रोफाइल पिक्चरमा टच गर्नुहोला। टच गरिसकेपछि त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड। साथीहरू, तपाईले आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ प्रोफेसनल ड्यासबोर्ड टर्न अन गर्नुभएको छैन भने टर्न अन गर्नुहोला। कसरी गर्ने त्यसको लागि भिडियो मैले बनाइसकेको छु, हेर्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ। अब यहाँ प्रोफेसनल ड्यासबोर्डमा म टच गर्छु। त्यसपछि यहाँ तलतिर आउनुहोला। तपाईँ यहाँबाट पनि जान सक्नुहुन्छ, जस्तै यहाँ मोनिटाइजेसन रहेको छ, तलतिर आउनुहोला। अर्को तरिकाबाट जानको लागि देख्न सक्नुहुन्छ यहाँ तलतिर पनि मोनिटाइजेसन रहेको छ। यो मोनिटाइजेसनमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको कुराहरू, मोनिटाइजेसन स्ट्याटस, तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ यो टुल्स। यो टुल्स पछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नोट एट एलिजिबल, हैन? यहाँ दुईटा देख्न सक्नुहुन्छ, एड्स अन रिल र बोनसेस साथीहरू, हैन? यो चाहिँ इन्भाइटेसन प्रोग्राम हो। फेसबुकले तपाईलाई इन्भाइट गर्छ कि ठिक छ तपाईले एड्स अन रिल प्रयोग गर्नुस्, हैन, त्यसबाट कमाइ गर्नुस् र बोनस पनि तपाईलाई फेसबुकले दिन्छ। यो इन्भाइटेसन प्रोग्राम हो। अब तपाईलाई कसरी इन्भाइट गर्छ त फेसबुकले, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मानौँ एड्स अन रिलमा म टच गर्छु, यहाँ देख्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एड्स अन रिलमा क्लिक गरिसकेपछि यहाँ लर्न मोर त छँदै हुन्छ, हैन? त्यसपछि यहाँ अर्को बटन देख्न सक्नुहुन्छ I am interested भन्दाखेरि तपाईले फेसबुकलाई जनाउनु पर्ने हुन्छ, तपाईले फेसबुकलाई भन्नुपर्ने हुन्छ कि म पनि इन्ट्रेस्टेड छु एड्स अन रिलको लागि, त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ यो इन्भाइट पठाउनुहोस्, इन्भाइटेसन पठाउनुहोस् अनि म प्राप्त गर्न चाहन्छु है। त्यस कारणले यो I am interested button तपाईले कसरी ल्याउन सक्नुहुन्छ साथीहरू, है? जस्तै कि योभन्दा पहिला चाहिँ मैले आफ्नो यो एड्स अन रिल हेर्दाखेरि I am interested button थिएन, मात्र लर्न मोर बटन थियो। तपाईमा पनि अहिले चाहिँ लर्न मोर बटन मात्रै होला, हैन? अब चाहिँ यहाँ I am interested जुन बटन रहेको छ त्यो कसरी ल्याउने त, त्यो म सिकाउन गइरहेको छु। पक्कै पनि तपाईँले यो ल्याउन सक्नुहुन्छ, तर तरिका जान्नुपर्ने हुन्छ। त्यसै कारणले त यो भिडियोलाई अन्तिम समय हेर्नुहोस्। अर्को म यहाँ देखाउन चाहन्छु बोनसेज, यसमा टच गर्नुहोस् र टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ पनि I am interested छ है। I am interested button रहेको छ, लर्न मोर बटन मात्रै थियो पहिले, तर अहिले चाहिँ लर्न मोर बटनको साथसाथै I am interested button पनि आइसकेको छ। अब यो I am interested button कसरी ल्याउने त तपाईँले आफ्नो यो बोनसमा र एड्स अन रिलमा, त्यो तरिका बताउन गइरहेको छु। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगर्नुहोस्, यो भिडियोलाई पुरै अन्तिमसम्म हेर्नुहोस् र जान्नुहोस् कि यो I am interested button कसरी ल्याउने र I am interested button ल्याइसकेपछि अब चाहिँ यसमा क्लिक गरेपछि तपाईँले केही लेखेर सबमिट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले एड्स अन रिल र बोनस तपाईँले टुल पाउन सक्नुहुन्छ र कमाइ स्टार्ट गर्न सक्नुहुन्छ। छैन त गजबको साथीहरू? अब यो भिडियोलाई पुरै अन्तिमसम्म हेर्नुहोस् है। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यो च्यानलमा यस्तै टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। ओके, अब चाहिँ लागु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो फेसबुकमा जुन एउटा यो बोनसेजमा चाहिँ I'm interested button रहेको छ, त्यस्तै गरिकन यहाँ चाहिँ एड्स अन रिलमा जुन I'm interested button रहेको छ, यो बटन कसरी ल्याउने त, त्यसको लागि के गर्नुपर्ने हुन्छ, एकदम सजिलो तरिका रहेको छ। ध्यान दिएर यो भिडियोलाई हेर्नुहोस् र म बताउन गइरहेको छु। त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दा सबभन्दा पहिले हामीले चाहिँ कहाँ जानुपर्ने हुन्छ त, प्ले स्टोरमा जानुपर्ने हुन्छ है साथीहरू। प्ले स्टोरमा यहाँ अब तपाईँले प्ले स्टोरमा सर्चमा तपाईँले यहाँ चाहिँ फेसबुक भनेर तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला र गो गर्नुहोला। सर्च गर्नुहोला फेसबुक। देख्न सक्नुहुन्छ फेसबुकको अपडेट बाँकी रहेको छ साथीहरू, अहिले अपडेट नगरौँ। ओके, अब चाहिँ यहाँ फेसबुकमा म टच गर्छु। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अपडेट त रहेको छ, तर अपडेट अहिले नगरौँ। यहाँ देख्न सक्नुहुन्छ जोइन the बेटा, हैन, बेटा जोइन गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईले फेसबुकको यो टुल्सहरुको बारेमा जानकारी पाउन सक्नुहुन्छ सबभन्दा पहिले। र यहाँ चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ, यो कुराहरू पढ्नु होला। यहाँ देख्नुहुन्छ जोइन बटन रहेको छ, तपाईले जोइन गर्नुभएको छ भने यहाँ लिभ देखाउँछ हैन, जोइन गर्नुभएको छैन भने यहाँ जोइन, तपाईले जोइनमा टच गर्नुहोला। जोइनमा टच गरिसकेपछि join beta program because features are in development, okay, beta versions may be unstable हैन। अब यहाँ चाहिँ के छ भने फिचर्स are developing मोडमा छ हैन, त्यस कारणले यो जोइन गर्नुपर्ने हुन्छ हैन। जब कम्प्लिट हुन्छ तब तपाईले पाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले जोइन गरिदिउँ। जोइन गरिदिइसकेपछि ओके, अब तपाईले यहाँ लिभ देख्न सक्नुहुन्छ। ओके, लिभ देख्न सक्नुहुन्छ। अब त्यसपछि यति जोइन गरिसकेपछि साथीहरू त्यसपछि तपाईले अपडेट गर्नुहोला, आफ्नो फेसबुक यो एप्लिकेसनलाई अपडेट गरिदिनुहोस्। यसरी अपडेट गर्नुहोस्। सबभन्दा पहिले त हामीले जोइन गर्नु पर्यो, बेटा भर्सनलाई जोइन गर्नुपर्छ। जोइन गरिसकेपछि यो फेसबुकलाई तपाईलाई अपडेट गरिदिनुहोस् है। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। साथीहरू यो जुन फिचर रहेको छ, दुईटा फिचर जुन यो एड्स अन रिल र त्यस्तै गरिकन इन्भाइट रहेको छ, त्यो फेसबुकको इन्भाइटेसन प्रोग्राम हो। फेसबुकले तपाईलाई इन्भाइट गर्छ, तर फेसबुकले तपाईको इन्ट्रेस्ट थाहा पाउनु पर्यो नि। हामीले जानकारी दिनुपर्छ फेसबुकलाई कि म इन्ट्रेस्टेड छु है, मलाई धेरै मन लाग्छ कि एड्स अन रिल र त्यस्तै गरिकन बोनसेस मैले आफ्नो प्रोफाइलमा र त्यस्तै फेसबुक पेजमा चाहिँ पाउनुपर्छ भनेर तपाईले जानकारी दिइसकेपछि फेसबुकले तपाईलाई इन्भाइट गर्छ। ओके, सो यसको लागि चाहिँ देख्न सक्नुहुन्छ सबभन्दा बेटा भर्सनलाई हामीले जोइन गर्नुपर्ने हुन्छ। जोइन गरिसकेपछि त्यसपछि हामीले आफ्नो फेसबुक एप जुन रहेको छ नि साथीहरू, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त अपडेट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ ओपन गर्नुहोस्, ड्यासबोर्डमा जानुहोला। यहाँ चाहिँ यसरी सर्टकट यहाँ रहेको छ। यहाँ आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको कुराहरू रहेको छ। मोनिटाइजेसन यहाँबाट पनि तपाई जान सक्नुहुन्छ। ओके, अब मोनिटाइजेसन ट्याबमा गइसकेपछि देख्न सक्नुहुन्छ मोनिटाइजेसन स्ट्याटस, अर्निङ हैन, ग्रेट जबको छ। अब यहाँ चाहिँ हामीले देख्न सक्नुहुन्छ साथीहरू मेरो दुईटा टुल्स इनेबल भइसकेको छ हैन, यहाँ स्टार पनि र इनस्ट्रिम एड पनि हैन। ओके, त्यस्तै गरिकन यहाँ चाहिँ अब एड्स अन रिलमा टच गर्नुपर्ने हुन्छ। हामीले टच गरिसकेपछि अझ पनि I'm interested आएको छैन। अब यति गरिसकेपछि हामीले केही दिन वेट गर्नुपर्ने हुन्छ, केही घन्टा वेट गर्नुपर्ने हुन्छ र तपाईले यहाँ चाहिँ I'm interested एउटा बटन पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, प्ले स्टोरमा गएर तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो फेसबुक जुन एप रहेको छ त्यसलाई बेटा भर्सनमा हामीले जोइन गर्नुपर्ने हुन्छ। फेसबुक एप्लिकेसनलाई बेटा भर्सनमा जोइन गरिसकेपछि तपाईले चाहिँ आफ्नो फेसबुकलाई अपडेट गर्नुपर्ने हुन्छ। ओके, फेसबुकलाई अपडेट गर्नुपर्ने हुन्छ। तैपनि आएन भन्ने अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले पर्खिनु पर्ने हुन्छ है। बेला बेलामा तपाईले आफ्नो फेसबुक जुन एप रहेको छ त्यसलाई चाहिँ तपाईले अपडेट गर्नुहोला। जति बेला प्ले स्टोर खोल्नुहुन्छ, फेसबुक खोल्नुहोला र त्यहाँ चाहिँ अपडेट आएको छ भने फेसबुकलाई अपडेट गर्नुहोला र लगभग तपाईले 10 दिनदेखि लिएर 14 दिनको भित्रमा तपाईले यहाँ फेसबुकमा तपाईले यो बटन पाउन सक्नुहुन्छ साथीहरू हैन। यहाँ चाहिँ एड्स अन रिल र त्यस्तै नै बोनसको लागि तपाईले यो बटन पाउन सक्नुहुन्छ। यहाँ चाहिँ I'm interested button र I'm interested button पाइसकेपछि त्यसमा तपाईले अब सबमिट गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि त्यसमा टच गर्दाखेरि यहाँ केही लेख्नुपर्ने हुन्छ है। त्यो म अर्को भिडियोमा पक्कै पनि यहाँलाई देखाउँछु, यहाँ के कुरा लेख्ने र कसरी सबमिट गर्ने त्यो म सिकाउँछु। जस्तै कि यहाँ चाहिँ म फेरि ब्याक गर्छु, ब्याक गरिसकेपछि बोनसेजमा जान्छु, बोनसेजमा गएर I'm इन्ट्रेस्टेडमा टच गर्छु र यहाँ हामीले केही लेख्नुपर्ने हुन्छ। केही कुरा लेखेर हामीले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। के कुरा लेख्ने र कसरी सबमिट गर्ने, सबमिट गरिसकेपछि के के हुन्छ पक्कै पनि म अर्को भिडियोमा यहाँहरूलाई देखाउने छु। त्यस कारणले गर्दाखेरि कमेन्ट गर्नु साथीहरू यो भिडियोमा कि तपाईँलाई यो फङ्सन चाहिन्छ कि चाहिँदैन हैन, के के लेख्नुपर्छ त हैन, त्यो कुराहरू तपाईँलाई चाहिन्छ कि चाहिँदैन हैन। नेक्स्ट भिडियोमा पक्कै म यो कुरा यहाँहरूलाई बताउने छु। फटाफट कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् हैन, र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा साथीहरू। ओके, सो आजको यो भिडियो यति नै रहेको छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है। कमेन्टमा लेखिसकेपछि पक्कै पनि आफ्नो विचार चाहिँ लेख्नुहोला कि तपाईँलाई नेक्स्ट भिडियोमा तपाईँले I'm इन्ट्रेस्टेडमा टच गरिसकेपछि हैन के के लेख्नुपर्छ हैन, सबमिट कसरी गर्ने त्यो कुरामा देखाउने छु। तर I'm interested button रहेको छ, त्यो तपाईँले कसरी प्राप्त गर्नुहुन्छ त्यसको लागि चाहिँ 10 दिनदेखि 14 दिनसम्म वेट गर्नुहोला। सेटिङ गरिसकेपछि जुन सेटिङको बारेमा मैले यो भिडियोमा बताएको छु। साथीहरू यो भिडियोमा कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला। यहाँहरूलाई म फेरि बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।